आगामी मङ्सिर 14 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य उपनिर्वाचनको उम्मेदवारी मनोनयन भोलि हुने भएको छ। निर्वाचन आयोगले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य उपनिर्वाचनको उम्मेदवारी मनोनयन काम यही कार्तिक 21 गते बिहिबार हुने जानकारी गराएको हो। भोलि बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन हुने सहितको कार्यतालिका सार्वजनिक गरिएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। ती उम्मेद्वारहरूको अन्तिम नावली भने कार्तिक 24 गते प्रकाशन हुनेछ। सो उपनिर्वाचनमा प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3 तथा स्थानीय तह प्रमुख 1 लगायतका 37 जिल्लाका 52 स्थानमा मतदान हुँदैछ। आयोगका प्रवक्ता श्रेष्ठले स्थानीय तहको उपनिर्वाचनका लागि भने उम्मेदवारी मनोनयन आगामी कार्तिक 27 गते हुने पनि बताउनु भएको छ।
आयोगबाट स्वीकृत भएको उपनिर्वाचन कार्यक्रम बमोजिम प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको लागि मिति 2076 7 21 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने, 21 गते दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गर्ने।
निर्वाचन आयोगले उपनिर्वाचनका लागि 247वटा मतदान स्थल, 537वटा मतदान केन्द्र पनि तोकेको छ। आयोगका प्रवक्ता श्रेष्ठले मतदानमा भाग लिनका लागि मतदाता परिचय पत्र लिएर आउन पनि आम मतदातालाई आह्वान गर्नुभएको छ। 4,54,114 जना मतदाताले सो उपनिर्वाचनमा भाग लिनेछन्। निर्वाचन आयोगले उपनिर्वाचन प्रयोजनका लागि आगामी मङ्सिर 5 गतेदेखि 11 गतेसम्म मतदाता शिक्षा कार्यक्रम पनि सञ्चालन गर्ने कार्ययोजना तय गरिएको जनाएको छ।